पूर्व युवराज पारसको जीवनी। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमलका जेठा छोरा पारस सन् 1971मा जन्मेका थिए। पारस सानैदेखि नै उद्दण्ड स्वभावका थिए। बुढानीलकण्ठ स्कुलमा पढेका पारसले दार्जिलिङको सेन्ट जोसेफ कलेजमा पनि अध्ययन गरेका थिए। त्यसपछि उनी अमेरिकाको लुथर कलेजमा भर्ना भएका थिए। उनले बेलायत र अमेरिकामा अन्डर ग्रेजुएट अध्ययन गरे पनि पूरा भने गर्न सकेका थिएनन्। अमेरिकाको युनिभर्सिटीमा उनलाई पढाएका एक शिक्षकका अनुसार उनी त्यति राम्रो विद्यार्थी थिएनन् रे। पारसले 28 वर्षको उमेरमा भारतको राजस्थानको राजघरानाकी हिमानीसँग विवाह गरे। विवाह गरेको 11 महिनापछि उनीहरूको पहिलो सन्तान पूर्णिकाको जन्म भयो। त्यसको 1.5 वर्षपछि उनको दोस्रो सन्तान हृदयेन्द्रको जन्म भयो। अनि अर्को 1.5 वर्षपछि तेस्रो सन्तान छोरी कृतिकाको जन्म भयो सन् 2003मा। पारसले विवाह गरेको 6-7 महिनामा नै रक्सीले मातेको बेलामा त्यो बेला चर्चित गायक प्रवीण गुरुङलाई गाडीले किचेर मारेका थिए। त्यसपछि पारसको विरुद्ध सडकमा विरोध भयो। पारसलाई कारबाही हुनुपर्ने माग गरेर करिब 6 लाख मानिसहरूको हस्ताक्षर पनि जम्मा गरियो। उनलाई कारबाहीको माग गरेर तत्कालीन राजा वीरेन्द्रलाई निवेदन दिए पनि पारसलाई कुनै कारबाही भने भएन। पछि एक सैनिक जवानले प्रवीणको हत्याको आरोप आफ्नो हातमा लिएर जेल गए। गायक प्रवीणको निधनपछि पारस सार्वजनिक स्थलमा देखा पर्न कम गरेका थिए।
यो मायालाई आजै हो देखेको, देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा नभुल, आजै हो देखेको।
प्रवीण गुरुङको निधनको एक वर्ष पनि नपुग्दै दरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्रको वंशनाश भएपछि पारसका पिता ज्ञानेन्द्र राजा बने। पारसको नराम्रो छवि भएको कारणले ज्ञानेन्द्रले तुरुन्तै पारसलाई राजकुमार घोषणा गर्न सकेनन्। ज्ञानेन्द्रले 5 महिना कुरेर विरोध हुने सम्भावना कम भएको समय दशैंको बिदाको अवसर पारेर पारसलाई राजकुमार भएको घोषणा गरेका थिए। त्यसको 7 वर्षपछि राजतन्त्र नै समाप्त भयो।
जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
देशको शासन व्यवस्थाको अभिभारा ग्रहण गर्ने मन्त्री परिषद गठन गर्नका लागि प्रधानमन्त्री पदको लागि यथाशीघ्र नाम सिफारिस गर्न 7 राजनीतिक दलहरूको गठबन्धनलाई हामी आह्वान गर्दछौँ।
संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन।
राजसत्ता गुमेकोमा आत्तिएका पारस सपरिवार सिंगापुर उडे। तर छोटो समयको सिंगापुर बसाइपछि उनी थाइल्यान्ड गए। श्रीमती हिमानी र छोराछोरीहरू भने नेपाल फर्किए। पारस थाइल्यान्डमा बस्ने भए पनि उनी नेपाल ओहोरदोहोर गरिरहन्थे। सन् 2010मा पारस र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पुत्री सुजाता कोइरालाको छोरी ज्वाइँ रुबेल चौधरीसँग चितवनको टाइगर टप्समा झगडा भयो। पारसले गोली चलाए। पछि पारस विरुद्ध मुद्दा पनि चल्यो, तर अन्त्यमा अदालतले पारसलाई गल्ती गरेको भए पनि एकचोटिलाई माफी दिने निर्णय गर्यो। अब यस्ता खालको घटना नघटाउने चेतावनी सहित।
He was carrying a gun. He pointed at me, he threatened me, and he went out and he made a fire in the air. He did, as I said before in the first statement, he did not fire at me. And I'm still saying the same, he did not fire at me. So that's the story. That's the main thing.
सबभन्दा पहिले त धन्यवाद दिन चाहन्छु सबै देशवासीलाई, मेरो साइड दिनु भएर, मेरो एकतर्फी मात्रै नसुनिदिनु भयो भएर। अर्को चाहिँ अब यस्तो त हेर्नुहोस्, देश र जनताको लागि एकचोटि मात्रै होइन, फेरि पटक पटक पनि यो अब प्रहरीको होस्, सरकारको होस्, जेमा होस्, फेरि बस्न म हिचकिचाउँदिनँ। Thank you.
तर अन्त्यमा अदालतले पारसलाई गल्ती गरेको भए पनि एकचोटिलाई माफी दिने निर्णय गर्यो। अब यस्ता खालको घटना नघटाउने चेतावनी सहित। तर सो निर्णयको एक महिना पनि नबित्दै पारसले क्यासिनो रोयलका प्रबन्ध निर्देशक शैलेन्द्र शमशेर राणालाई कुटे। त्यसपछि पारसले नेपाल छोडेर थाइल्यान्डमा पुगेर बदमासी गर्न सुरु गरे। उनी र उनकी थाई प्रेमिका कन्निका चायरसानलाई त्यहाँ पटक पटक लागु औषधसहित पक्राउ गरियो। सन् 2012मा 2 महिनामा दुईचोटि पक्राउ परेपछि पारसले त्यहाँको नेपाली दूतावासलाई आफ्नो ज्यान जोखिममा भएको भन्दै निवेदन पनि दिएका थिए। त्यसपछि त्यसको 2 महिनापछि पारसलाई अचेत हुने गरेर हृदयघात भयो। 11 दिनसम्म अचेत रहेका पारस मर्ने र बाँच्ने दोसाँधमा लामो समय रहे। मृत्युकै मुखमा पुगेर फर्केपछि त पारस सप्रेलान् भन्ने आशा पनि एक वर्षभित्र नै सकियो। उनी फेरि सन् 2014मा गाँजासहित पक्राउ परे। यसरी पक्राउ परेर छुट्ने बित्तिकै पारस नेपाल आउन चाहेका थिए। तर पारसलाई थाई प्रेमिका कन्निकालाई लिएर आउने हो भने निर्मल निवास छिर्न नदिने खबर पुगेपछि पारस उतै बसे। त्यसको 8 महिनापछि फेरि उनी पक्राउ परे गाँजा र लागु पदार्थसहित। पारसको स्वभावबाट हैरान भएको राजपरिवारले पारसलाई पैसा पठाउन छोड्यो। अदालतले 45 लाख जमानत बुझाएर धरौटीमा जेलबाट छुट्ने बताएको भए पनि रकम अभावका कारण पारस थप 3 हप्ता जेलमा नै बस्नु पर्यो। जेलमा नै भएको हुनाले पारसले भान्जा पार्थो सिंहको व्रतबन्धमा समेत सहभागी हुन पाएनन्। अन्तत पारस नेपाल फर्के सन् 2015मा। उनलाई निर्मल निवासमा प्रवेश दिइएन। उनी कुण्डलिनी क्लबमा बसे। त्यसपछि उनी जीवनकुञ्जमा बस्न थालेका थिए। सन् 2015को भूकम्पले जीवनकुञ्जलाई पनि बस्न नहुने बनाइदियो। नेपाल फर्केको एक वर्षपछि पारसलाई फेरि अर्कोचोटि हृदयघात भयो। उनलाई हस्पिटल भर्ना गरियो। सो बेलामा हिमानी उनलाई भेट्न अस्पताल पुगेकी थिइन्। पारस नेपाल फर्केपछि एकपटक त्रिसरा बारमा झगडा गरेको अपुष्ट खबर आए पनि अरू बदमासी गरेको खबर भने आएको छैन। उनी सप्रिन लागेको, आध्यात्ममा लागेको, परिवारबीच सम्बन्ध सुधार हुन लागेको आदि समाचार आइरहेका छन्। तर पारस परिवारसँग भने नजिक भएका कुनै लक्षण देखिँदैनन्।
तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।